नमस्कार, कार्यक्रम सर्वशिक्षामा यहाँहरूलाई स्वागत छ। हरेक साता शिक्षा क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग रहेर हामीले यो कार्यक्रममा छलफल गर्ने गर्दछौँ। हामीले आजको यस एपिसोडमा खास गरेर शिक्षालाई मात्र नभइकन शिक्षा सँगसँगै आर्थिकसँग पनि जोडेर हामीले एकजना यस्तो व्यक्तित्वलाई निम्ताएका छौँ। उहाँ त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि प्राध्यापन गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ प्राध्यापक दिलनाथ ढुङ्गाल। उहाँहरूलाई स्वागत गरौँ कार्यक्रममा। नमस्कार।
हस्, धन्यवाद।
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँले हाम्रो यो कार्यक्रममा समय दिनुभयो। अलिकता मौसमको अनुकूलता पनि थिएन र अर्को कुरा हजुरको परिचय गर्नुभन्दा पहिला म एउटा छोटो कुरा हजुरलाई गर्न के खोजेँ भने, तपाईँ यो जुन हाम्रो कार्यक्रम सर्वशिक्षामा छ, हामी खास गरेर शिक्षा क्षेत्रका कुराहरू गर्दछौँ र तपाईँको बारेमा म आजभन्दा पहिला जब भेट हुँदाखेरि पढी पनि राखेको थिएँ, तपाईँ लामो समयदेखि टियुमा त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्रमा तपाईँ लामो समयदेखि प्राध्यापन गरिराख्नु भएको छ। तपाईँको बारेमा भन्नुपर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण चिज मलाई के लाग्यो भने तपाईँका आर्टिकल्सहरू के
हजुर
धेरै छन्, 170 आर्टिकल्स तपाईँका आर्थिक र त्यसलाई हामी रिसर्च बेस्ड भन्दा पनि हुन्छ, अनुसन्धानात्मक तपाईँका लेखहरू देखिए।
हजुर हजुर हजुर
र आजको यस कार्यक्रममा मलाई अलिकता के चासो छ भन्दाखेरि हामी जहिले पनि शिक्षाको कुराहरू त गर्छौँ, यहाँ हामी जहिले पनि हजुरहरू जस्तै विज्ञहरूसँग कुरा गर्छौँ, तर तपाईँको एउटा अर्को पाटो के छ भने तपाईँ आर्थिकसँग पनि एकदम जानकार हुनुहुन्छ। मैले हजुरको बारेमा थाहा पाएको अनुसार तपाईँ देशको सबै जिल्लामा घुमिसक्नु भएको छ।
हजुर
तपाईँले खास भन्नुपर्दाखेरि त जिल्लामा मात्र नभइकन गाउँठाउँ साना ठुला गरेर झन्डै 200 सहरहरू घुमिसक्नु भएको छ।
हजुर हजुर
यसको मतलब तपाईँले सबै कुरा नजिकबाट देख्नु भएको छ, त्यहाँको भूगोल, त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य, त्यहाँको आर्थिक अवस्था।
हजुर
अब आजको कार्यक्रमको सुरुवात मैले कहाँबाट गर्न खोजेँ भनेदेखि त्यो सबै ठाउँमा तपाईँले जाँदाखेरि तपाईँको एउटा प्राध्यापकको नजरियाबाट हेर्दाखेरि तपाईँले कसरी देख्नुभयो? पहिलो कुरा म चाहिँ शिक्षाको स्तरबाट जान्छु, पछि हामी आर्थिकमा पनि आउँला।
हजुर हजुर।
सर्वप्रथम हामीलाई यो भनिदिनुहोस् कि हाम्रा आदरणीय श्रोता दर्शकहरूको लागि कि तपाईँले त्यो हिसाबमा के देख्नुभयो कि रियलमा हाम्रो जुन हामी यहाँ देख्छौँ काठमाडौँ र गाउँठाउँमा भएको शिक्षाको स्तर, त्यहाँबाट हामी कार्यक्रमको सुरुवात गरौँ।
हस्, धन्यवाद यहाँलाई। मैले यो बिचको विगत 13 महिनादेखि देशको विभिन्न ठाउँहरू लगभग सबै ठाउँहरू पुगेँ म। त्यो हेर्दा मैले हेर्न खोजेको पनि अहिले तपाईँले भनेको जस्तै हो, त्यो ठाउँको शिक्षा, गरिबी, अर्थतन्त्र, अहिले मन्दी, जुन मन्दीको कुरा आइरहेछ, मन्दी, भूगोल, यी चिज हेर्नको लागि म गएको हो। जाँदाखेरि मैले देखेको शिक्षामा मात्रै अहिले हामी कन्सन्ट्रेट भएको हुनाले मैले शिक्षाबाटै सुरु गरेँ। शिक्षामा चाहिँ कस्तो छ भने अहिले हामीले यहाँ काठमाडौँमा बसेर अथवा हाम्रा ठुला सहरहरू भनेर हामी जसलाई चिन्छौँ, पोखरा, भैरवा, विराटनगर, अब त्यस्तै महेन्द्रनगर, धनगढी, यी ठाउँहरू हामी चिन्छौँ। त्यहाँ हुने शिक्षा र दुर्गममा हुने शिक्षाको बिचको धेरै जटिलता छ, धेरै फरक छ। त्यो हामीले कल्पना गरे भन्दा पनि फरक छ। जस्तै यहाँ हामीले हाम्रो बच्चालाई तयारी गर्ने हामी चाहिँ एक घन्टा हामी अभिभावकै लाग्छौँ भने त्यहाँको अभिभावकलाई सकेसम्म मेरो बच्चा आज स्कुल जान्न भनेर आफै भनिदिएदेखि हुन्थ्यो, मेरो काममा सघाइदिएदेखि हुन्थ्यो, अथवा दुई पैसा आम्दानी गरिदिएदेखि बेलुकाको मेरो छाक टर्थ्यो भन्ने अभिभावकहरू त्यहाँ छन् भने यहाँ यहीँबाट थाहा हुन्छ कि शिक्षाको स्तर फरक छ। तपाईँलाई म अर्को कुरा पनि भनौँ, काठमाडौँ उपत्यका जस्ता विकसित ठाउँहरूमा हेर्नु भने हाम्रो ड्रप आउट कम छ।
र गयो भने पनि अझ अझ राम्रो ठाउँमा त्यो बच्चा पढ्न जाँदा मात्रै ड्रप आउट हुन्छ। मैले सबभन्दा धेरै शिक्षामा खोजेको कुरा एउटा ड्रप आउट किन हुन्छ भनेर, तपाईँ कर्णालीको माथिल्लो भेगमा गएर सबभन्दा बढी छोको भएर मैले कर्णालीको उदाहरण दिएँ। हुन त भर्खरै त्यो कोशी प्रदेशको खोटाङ भोजपुरमा पनि मैले यही भेट्टाएँ, भर्खरै एक हप्ता म त्यहाँ सिद्ध्याएर आएको खोटाङ भोजपुरलाई। तर कर्णालीमा मैले के भेट्टाएँ भने एकदम धेरै, झन्डै मैले 50-52 जनालाई सोधेँ। सोद्धा अभिभावक र उसका बच्चाहरूलाई तपाईँको बच्चा किन पढाइ छोड्यो भन्दाखेरि मेरो बच्चा अब 10 वर्षको भयो वा 12 वर्षको भयो, अब मलाई कमाएर खुवाउनुपर्छ, अथवा उसको बा बाहिर छन्, यति भयो न पैसा नपठाएको, अथवा कमाएर खान दिने छैन, अथवा बा बिरामी छन् वा आमा बिरामी छन् त्यसकारण, वा रोजगार छैन आमा बाउको, यो अवस्थामा चाहिँ ड्रप आउट भएको भेटिन्छ। कति दुःखद छ हेर्नुहोस् त, पढ्ने उमेरमा घरमा कमाएर खुवाउन सुरु गर्नुपर्छ 10-12 वर्षको बच्चाले। धेरै साथीहरूलाई त गाउँै त नपुग्नु होला, पुगेका साथीहरूलाई म भनिदिन्छु, रारामा पुग्नु भएको छ भने त्यहाँ 11-12 वर्षको बच्चीहरूले घोडा कुदाउँछन् र त्यहाँ चाहिँ घोडामा दिनभरिमा एकजना यात्री आयो भने 250 देखि 300 दिन्छ, त्यसले जीविकोपार्जन गरिरहेको छन्, टाढा जानै पर्दैन। धेरै साथीहरू त रारा पुग्ने भएकोले मैले राराको उदाहरण दिएको, त्यो थाहा पाउनुहोस् भनेर। त्यसले गर्दाखेरि अहिले हामीले शिक्षामा गुणस्तर भएन, शिक्षामा चाहिँ गुणात्मक फर्को देशले मार्न सकेन, शिक्षाबाट नै देशलाई विकास गर्ने, देश विकासको मेरुदण्ड शिक्षा हो भनिरहँदाखेरि हाम्रो चाहिँ गाउँै गाउँले भरिएको देशमा यद्यपि 60-65% नगरपालिका भनेको छ, त्यो बनाउनका लागि बनाइएको हो, तर पनि अहिले पनि गाउँै छ जताततै। त्यहाँ जानुभयो भने शिक्षाको स्थिति यस्तो छ। त्यसकारण अब यहाँ अर्थसँग यसलाई जोड्दाखेरि यदि हामीले, मैले त्यसको समाधान पनि खोजेँ यो बिचमा, यदि हामीले हाम्रा अभिभावक, ती क्षेत्रका अभिभावकहरूलाई कमसेकम रोजगारीको केही ग्यारेन्टी गर्न सकियो, प्रशस्तै ठाउँ मैले देखेर आएँ, एउटा अर्थशास्त्रको विद्यार्थी लामो समयसम्म झन्डै 30 वर्ष शिक्षामा लागेँ म, स्कुल शिक्षा, त्रिभुवन विश्वविद्यालयको शिक्षा, सामुदायिक क्याम्पसको शिक्षा मिलाउँदाखेरि, त्यसले गर्दाखेरि यदि ती हाम्रा अति अभिभावकहरूलाई हामीले यहीँ उनीहरूको क्षमताले भ्याउने अथवा थोरै समय हामीले उनीहरूलाई तालिम दिएर मात्रै रोजगार गरायौँ भने हाम्रो विद्यार्थीको ड्रप आउट नै घटेर जाने। र अब शिक्षाका मात्रै कुरा गर्दा त लामो कुरा धेरै यहीँ पनि भएका छन्। त्यसले गर्दा यसरी हामीले एउटा ड्रप आउटलाई अथवा हाम्रा बिचैमा आधा शिक्षा दिएर चाहिँ त्यत्तिकै रहने बालबच्चाहरूलाई हामीले शिक्षित बनाउन लाग्दाखेरि त्यो छ। त्यसले गर्दा कति अब स्कुलतिर हेर्नुहुन्छ भने सरकारी स्कुलका कति छाना छैनन्, कति छाना चुहिएको छ, कति बच्चाहरू को आउँछ को जान्छ को त्यो हेक्का रहेको हुँदैन। अनि अर्को कुरा के छ भने गाउँमा पनि सुरु भएछ के, बच्चालाई टाई बाँधेर पठाइयो प्राइभेट स्कुलमा भने यो बच्चाले चाहिँ उच्च स्तरको शिक्षा लिन्छ भन्ने खालको एक खालको त्यो। फेरि म यो भन्दिनँ कि प्राइभेट स्कुल खुल्नै हुँदैन, यिनीहरूले शिक्षै दिएको छैनन्, होइन, उनीहरूको पनि ठुलो लगानी छ त्यो क्षेत्रको, त्यसलाई पनि रेस्पेक्ट गरौँ। तर मैले आम शिक्षाको स्तर र जनभावनाको कदर कुरा गर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने त्यो टाई लगाएर हामीले हाम्रा बच्चा पठायौँ भने चाहिँ हाम्रो बच्चा शिक्षित हुन्छ, दुई शब्द इङ्ग्लिस बोल्यो भने त्यो चाहिँ शिक्षित हो, त्यो खालको पनि मनस्थिति अर्को हामीले चाहिँ देख्यौँ। त्यसले गर्दाखेरि यदि साँच्चै राज्यले शिक्षामै लगानी गर्ने हो, शिक्षाबाटै देश विकास गर्ने भन्ने हो, मेरुदण्ड त हामीले भनिहाल्यौँ हो भने कमसेकम पनि, र यति ठुलो चरम राजनीति छ शिक्षामा, यति धेरै खालको राजनीति, लगभग स्कुल, सरकारी स्कुल र अहिले सरकारी कलेजहरू, म 62वटै त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू पुगेँ, हेर्दाखेरि कस्तो लाग्छ भने यो चाहिँ अहिले पनि सबै यो राजनीतिक जुन क्याडरहरू उत्पादन गर्ने भन्छौँ, यी चाहिँ उत्पादन स्थलै हुन् कि जस्तो पनि लाग्छ क्या। स्कुलतिर शिक्षक कर्मचारीहरू र क्याम्पसतिर चाहिँ तपाईँ हेर्नु भने विद्यार्थी र प्राध्यापक कर्मचारी पनि। त्यसकारण कमसेकम यसलाई पनि हामीले कहीँ न कहीँ शिक्षामा जोड दिनको लागि कहीँ न कहीँ यसलाई पनि सुधार्नुपर्छ कि जस्तो देखिन्छ।
यहाँले भन्नु खोज्नु भएको यो राजनीतिक हस्तक्षेप पनि यसको एउटा कारण छ भन्ने खोज्नु भएको हो।
हो, पक्कै राजनीति हस्तक्षेप छ।
म हजुरले यो राम्रो किन रियलिटीमा तपाईँले के छ भन्ने कुरा गर्नुभयो। नम्बर 1 त देशको विभिन्न कुना कप्चामा तपाईँ आफै घुमेर आउनु भएको धेरै खुसी लाग्यो होइन तपाईँलाई, किन रियलिटी, किन यो त भनेको यस्तो हो भने एउटा डेटा हुन्छ हेर्नुहोस् होइन, तर एउटा शिक्षित व्यक्तिले देशको कुना कप्चामा शिक्षाको स्तर यो छ भनेर जान्नु भने योभन्दा ठुलो प्रमाण त अरू केही हुन सक्दैन, यो आफैमा एउटा ठुलो प्रमाण हो।
हजुर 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 हजुर
तर मैले चाहिँ अब हाम्रो कार्यक्रम शिक्षा नै विशेष भएको हुनाले, तर तपाईँको एउटा अर्को पक्ष, धेरै राम्रो पक्ष, तपाईँ आर्थिक क्षेत्रको धेरै जानकार पनि हुनुहुन्छ, मैले तपाईँको बारेमा सुनिराखेको छु। अब म एउटा के हजुरसँग रिक्वेस्ट गर्छु यहाँनिर भन्दाखेरि, कता न कता आर्थिक कुरा आइ नै हाल्छ हेर्नुहोस् शिक्षामा जहिले पनि।
हजुर हो
अहिले त अब यहाँसम्म सुनिन्छ कि हाम्रो देशमा आर्थिक अवस्था पनि अलिकता नाजुकै छ भनेर सुनिन्छ कता कता, आर्थिक विभिन्न सूचकहरू अलि नेगेटिभ नै छन् अथवा त्यति मतलब राम्रा छैनन्, उत्साहप्रद छैनन् भन्ने कुरा हाम्रो विभिन्न मिडियामा, विभिन्न समाचार माध्यममा अथवा हामीले यो देखिराखेका छौँ।
हजुर हजुर।
अब हजुरले एउटा कुरा के प्रश्न पारिदिनुहोस् कि यो आर्थिक यति कमी हुनुमा, किनकि तपाईँ अर्थशास्त्रकै प्राध्यापक, तपाईँले यही लेक्चरहरू दिइराख्नुहुन्छ, यस्तै विभिन्न कार्यक्रममा तपाईँ गइराख्नुहुन्छ, यो यस्तो हुनुको कारण चाहिँ एकदम संक्षिप्तमा 1 2 3 भनेर हामीलाई जानकारी गराइदिनुहोस् न यसको बारेमा।
यस्तो छ, यो अर्थतन्त्रको कुरा गर्दा चाहिँ अहिले तपाईँले भनेको जस्तै छ, सूचकहरू चाहिँ अधिकांश सूचकहरू अहिले खस्किँदै गएको अवस्था छ। तपाईँले एउटै शब्दमा भन्दा हाम्रो अर्थतन्त्र अहिले भिरको डिलमा छ र केही केही सूचकहरूले यसलाई अडाएर राखेको छ। सबै सूचक फेरि नकारात्मक छन् पनि होइन। जस्तै तपाईँले हेर्नुभयो भने अहिले रेमिटेन्स सकारात्मक छ, लगभग 25.3% रेमिटेन्समा सुधार आएको छ। अनि तपाईँको 3 महिनामा लगभग झन्डै झन्डै 4 लाख मान्छेहरू चाहिँ पर्यटकहरू हामी कहाँ आए, पर्यटन आगमन पनि हामीसँग राम्रो अवस्था छ। यी लगभग दुईटा सूचकहरू चाहिँ हामीसँग अहिले, अनि विदेशी मुद्राको सञ्चित पनि अहिले बढेको छ। जस्तै तपाईँको अहिले वस्तु तथा सेवा किन्नु पर्यो भने 9.4 महिनालाई पुग्ने र वस्तु मात्रै किन्ने भने 10.9 महिनालाई पुग्ने अहिले पनि विदेशी मुद्राको हामीसँग सञ्चित छ यहाँ। यी हाम्रा सकारात्मक कुराहरू भए, मैले सकारात्मकबाट नै सुरु गरेँ। र बाँकी अरू सूचकहरू जे जे हामीले हेर्छौँ, जस्तै व्यापार घाटाको कुरा हेर्नुभयो भने तपाईँ 12-13 खर्बको आयात हुँदाखेरि 1 खर्बको निर्यात भएको छ, व्यापार घाटा बढेको अवस्था छ। बजारमा अहिले पनि तरलताको अभाव छ, पैसा छैन लगानीकर्ताहरूको लागि, मूल्यवृद्धि भएको भएछ। तपाईँलाई मैले घुम्दाकै म एउटा उदाहरण दिउँ, यो मूल्य वृद्धि यस्तो अवस्थामा छ कि एउटै वस्तुको तपाईँले मूल्य किलोको 8 रुपियाँदेखि 100 रुपियाँसम्म छ क्या नेपालको अलिकति, जबकि गाडी नपुग्ने ठाउँ कहीँ छैन। जस्तै तपाईँ टमाटरको उदाहरण लिनुहुन्छ भने त्यो तराईमा चाहिँ तराई प्रदेशमा जानु, मधेस प्रदेशमा जानुभयो भने मधेस प्रदेशका अधिकांश ठाउँहरूमा 8 रुपियाँ 10 रुपियाँ किलो टमाटर पाउनुहुन्छ, यहाँ चाहिँ 100 रुपियाँ किलो छ। त्यसकारण मूल्यवृद्धि पनि अहिले यति यति धेरै भयावह, जसले जति लिए पनि हुन्छ, मूल्यवृद्धिको अवस्था पनि खतरनाक छ। अर्को कुरा चाहिँ मन्दीले यति धेरै आक्रान्त बनाएको छ कि व्यापारीहरू हाम्रो अवस्था के हुने, हामी रहने नरहने, सबैले पसल छोड्दै। तपाईँ नेपालको ओभरअल हेर्नुभयो भने मलाई लाग्छ 20 देखि 30% व्यापारीहरूले पलायन हुने अवस्था, सटर बन्द हुने अवस्था, यो अवस्था छ अहिले एका यस्तो अवस्था। त्यसले गर्दा यी अर्थतन्त्रका समग्र सूचकहरू देखिन्छन्, यी चाहिँ नकारात्मक सूचकहरू हुन्। अब गरिबी पनि बढेको बढे भएको अवस्था छ।
हजुर,
अब यहाँनिर तपाईँले भनेको क्वेसनमा आउँदाखेरि हामीले अर्थतन्त्रलाई दुई किसिमले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा वास्तविकतामा के छ, जनताले के उपभोग गरिरहेछन्, हो म यही हेर्न गएको हो, जनता कुन अवस्थामा छन् त, एउटा तथ्याङ्क एउटा कुरा हुन्छ। कतिपय तथ्याङ्क अनुसारै बजार पनि हुन्छ भने कतिपय बजार चाहिँ तथ्याङ्कभन्दा बिल्कुल फरक पनि हुन्छ। त्यसले गर्दा यी अहिले मैले भनेका कुराहरू चाहिँ यी लक्षण हुन्, यी सूचक भनेका लक्षण हुन्। तर यो अवस्था कसरी आयो त भन्दा यो अवस्था आउने यसको रोग चाहिँ छुट्टै छ। फेरि हामी अहिले जस्तै ब्याजदर चाहिँ बढो, अर्थतन्त्र सखाबै भयो भन्छौँ, तर ब्याजदर बढ्नु चाहिँ लक्षण मात्रै हो, ब्याजदर बढ्ने कारण चाहिँ अर्कै छ। त्यसकारण यी मैले अहिले जुन जुन सूचकहरूको कुरा गरेँ, यी सूचक आउनुको पछाडिको सबैभन्दा प्रमुख रोग र कारण भनेको चाहिँ राजनीति हो। राजनीतिक अस्थिरता नै प्रमुख कारण हो।
यहाँनिर राजनीति भन्नुभयो हजुर, राजनीति भन्नाले यो जस्तै हजुरले जे कुरा गर्नुभयो यो एकैचोटि आएको त पक्कै होइन होला, धेरै लामो समय हुँदाहुँदै हो।
होइन, होइन, हो, हो,
र यो के अहिले मात्रै यस्तो भएको हो कि या पहिले पनि यस्तो थियो होइन, अथवा यो खस्किँदै खस्किँदै तल गएको हो कि? किनकि हजुरको एउटा मेन पोइन्ट राजनीतितिर जुन भन्नुभयो तपाईँले, के चाहिँ भयो त राजनीतिमा?
हो,
राजनीतिमा कुन चिजले चाहिँ यो अर्थतन्त्रलाई अथवा देशको समग्र विकासलाई जुन माइनस माइनस तपाईँले कुरा गर्नुभयो, धेरै कुराहरू सकारात्मक छैन भन्नुभयो, राजनीतिमा कुन कारण?
हो, हो,
जस्तै अब यो जस्तै अहिले अब संहिताको कुरा पनि छ, कता कता के सुनिन्छ भने कुनै सङ्घ कुनै प्रदेशले त त्यो जुन खर्च छ नि, सामान्य खर्च, प्रशासनिक खर्च भनौँ, त्यो पनि धान्न सक्दैन भन्ने कुरा सुनिन्छ कतै कतै।
हो।
अब त्यसको लागि पनि केन्द्रबाट पैसा चाहिन्छ, अब उनीहरूले कर नै उठाउन सक्दैन अथवा करका नयाँ नयाँ स्रोतहरू फेला पार्न सक्दैनन्। भन्नु खोजेको सेल्फ जेनेरेटिङ भन्छ नि कुनै कुराहरू, त्यो भएन भने त पक्कै पनि कुरा लङ लास्टिङ त हुन सक्दैन। भन्नु खोजेको मेन कारण हजुरले अब यो धेरै लामो होला तर एकदम सटिकमा भनिदिनुहोस् कि के कारण हो राजनैतिक तवरबाट?
यस्तो हो, दुईटा कुरा तपाईँले सँगै उठाउनुभयो, म दुइटैलाई एड्रेस गर्छु। पहिला चाहिँ राजस्वको कुरा जुन गर्नुभयो, राजस्व त अर्को दुःखद छ। 55 वर्षमा पहिलोपल्ट राजस्व घटेको छ। तपाईँले प्रदेश सरकारले भन्नुभयो, सङ्घीय सरकारले नै आफ्नो साधारण खर्च, मैले तपाईँ 2 खर्बले सरकारको खर्च र आम्दानीको बिचको ग्याप छ। यहाँ त कस्तो छ भने 55 वर्षपछि पहिलोपल्ट सरकारको आम्दानीले साधारण खर्च पनि धानेको अवस्था छैन। सङ्घीय सरकारकै भने प्रदेशको अवस्था त अझ दुःखदायी छ। अब किन यस्तो धानेन भन्नु भने तपाईँले भने जस्तै करका दायरा फराकिलो पर्ने प्रशस्तै 40-42% अर्थतन्त्र अहिले पनि इन्फर्मल छ। त्यो चाहिँ अनौपचारिक अर्थतन्त्रलाई हामीले औपचारिकतामै ल्याउन सकेनौँ र यति धेरै करका दर कर लगाउने ठाउँ छ, त्यहाँ पनि हामीले छोड्यौँ। यी कारणहरूले गर्दाखेरि अब खर्च धान्न नसक्ने, सङ्घीयतामा पनि खर्च चाहिँ बढी भएको छ। अर्को कुरा चाहिँ के हो त भन्दा सरकारी खर्च यति धेरै बढेको, फजुल खर्च गरेको छ कि सरकारले त्यो यति उरल धुरल गरेको छ कि सरकारलाई त त्यो खर्च फजुल खर्च गर्दाखेरि टाट पल्टिन्छ भन्नेतिरै सरकार गइरहेको अवस्था छैन।
यहाँहरूले भन्न खोजेको सरकारी खर्च नै बढी छ, यसलाई यसरी बुझ्दा हुन्छ हामीले।
एकदमै बढी छ, फजुल खर्च एकदमै बढी छ।
हजुर, त्यसो भए म अब एउटा अलिक प्रसङ्ग चेन्ज गरेँ, धन्यवाद त्यो जानकारीको लागि। तर सरकारी खर्च बढी छ, अब यसको सरकारी निकायबाट ध्यान जाओस्, अब हामीले भन्न सक्ने कुरा यो हो।
हजुर,
अर्को कुरा, किनकि म फर्केर अलिकति शिक्षाको सेरोफेरोमा आउँछु। जस्तै हाम्रो नेपालमा तपाईँले जुन अघि सुरुमा कुरा बोल्नुभयो कि दूरदराजको कुराहरूमा पनि भन्नुभयो, अथवा अब तपाईँ टियुको त्रिभुवन विश्वविद्यालयको अन्तर्गत विभिन्न क्याम्पसहरूमा तपाईँले पढाउनु भयो। मैले जान्न खोजेको एउटा कुरा के हो भने हाम्रो नेपालको एउटा जुन समग्र रूपमा हेर्ने हो भने शिक्षालाई यहाँ +2 सम्मको शिक्षा लिइन्छ, ब्याचलर पढिन्छ, मास्टर्स गर्नुहुन्छ हाम्रो जुन युवा युवतीहरू अथवा विद्यार्थीहरू। त्यसपछि उहाँहरूले प्रायः जस्तो के देखिन्छ भने नेपालमा अवसर नदेखेर उहाँहरू चाहिँ बाहिरिने गर्नुहुन्छ। उहाँको क्रम चाहिँ अहिले रियलिटीमा त्यही छ। हामीले जे भने पनि लास्टमा चाहिँ उहाँहरू जसरी पनि नेपालभन्दा बाहिर जाने यो क्रम रोकेको पनि छैन। अब एउटा कुरा यो भयो। त यसको अर्को कारण पनि छ, म टेक्निकलमा आउँछु एकछिनपछि, तर पहिले यसैमा किन भन्दाखेरि के त्यो एजुकेसन जुन ब्याचलर मास्टर्स गरिसकेपछि के नेपालमा सरकारले उहाँहरूलाई रोजगार नदिन सकेको हो कि, या त्यो शिक्षाले उहाँलाई आफ्नो जीविका धान्न नसक्ने खालको शिक्षा हो कि, यो अलिकता कन्फ्युजन जस्तो विषय लाग्छ क्या। यसमा तपाईँले एउटा अर्थशास्त्रको नजरियाबाट भन्नुहुन्छ कि त्यो एजुकेसन लिएपछि नेपालमा उहाँसँग त्यो प्रशस्त सोर्स नभएकै हुन् कि, या यो यही क्रम नै अरू ठाउँमा पनि अब विश्वको प्याटर्न हेर्दाखेरि अरू ठाउँमा पनि जान्छन् कि यो यही नै हो, कुन कुरा चाहिँ सही हो भनेर मैले हजुरसँग एउटा सानो जिज्ञासा राखेँ।
यस्तो छ, यो जुन विद्यार्थी अहिले विदेश पढ्न जानेको तपाईँले कुरा गरिराख्नु भएको छ, यो चाहिँ जस्तै यो गत साल साउनदेखि अहिलेसम्म 80,000 विद्यार्थीहरूले चाहिँ बाहिर जानलाई चाहिँ बाहिर गइसकेका छन् वा जाने क्रममा छन्। यो चाहिँ अनुमति लिइसकेर भिजाको क्रम धेरै गइसके, कोही भिजाको क्रममा छन्, लगभग त्यो सबै जान्छन् नै होइन। त्यो एउटा स्थिति हो, त्यो मैले तपाईँलाई तथ्याङ्कमा भने। अब विश्वका हामी कहाँ मात्रै होइन, अरू देशमा पनि यो छ। जस्तै नेपालमा पनि विदेशीहरू आएर पढ्ने ट्रेन्ड त छँदैछ। जस्तै संस्कृत शिक्षा लिनको लागि नेपालको जस्तै अर्थशास्त्रै पढ्न पनि आउनु भएको छ, योग शिक्षाको लागि यस्तो हाम्रोमा नआएको चाहिँ छैन, आउँछन् बाहिरबाट पनि। अब यो निमिट्यान्नै न भ्रष्टाचारलाई निमिट्यान्नै बनाउन सकिन्छ, न यसलाई निमिट्यान्नै बनाउन सकिन्छ, सकिँदैन। त्यो गर्नु पनि हुँदैन अहिलेको ग्लोबल दुनियाँमा, ग्लोबल भिलेज भन्छौँ हामी पृथ्वीलाई, त्यो सकिँदैन। तर अघि तपाईँले जोडेको एउटा कुरामा म आउँछु। जुन नेपालमा दिएको जुन शिक्षा छ त्यो साँच्चीकै हाम्रा विद्यार्थीहरूलाई समय अनुकूल होइन त, छैन त भन्नुभयो भने म त्यो मानेमा चाहिँ मान्न तयार छैन। किनभने हामीसँग अहिले 16वटा विश्वविद्यालयहरू छन्। अब त्यति विश्वविद्यालय चाहिन्थ्यो कि चाहिँदैन थियो त्यो कुनै दिन डिबेट गरौँला, म त्यता गइनँ। तर तपाईँ अहिले विश्वका धेरै विद्यार्थी पढाउने मध्ये हाम्रो त्रिभुवन विश्वविद्यालय पनि एउटा हो र संसार नेपालका 80-90% क्षेत्रमा म आफै त्रिभुवन विश्वविद्यालयको प्रोडक्ट हो, मलाई लाग्छ यहाँ पनि त्रिभुवन विश्वविद्यालयको प्रोडक्ट हुनुहुन्छ होला कहीँ न कहीँ। त्यसले गर्दा 80-90% नेपालमा यहाँ अहिले जुन माथिल्लो लेभलमा हुनुहुन्छ उहाँ त्रिभुवन विश्वविद्यालयको प्रोडक्ट हो। विश्वका धेरै ठाउँहरूमा त्रिभुवन विश्वविद्यालयको प्रोडक्ट छ। त्यसले गर्दा त्रिभुवन विश्वविद्यालयले उच्च उच्च शिक्षाको कुरा गरेको होला, मैले स्कुलतिरको कुरा गरिरहेको छैन, किनभने तपाईँले +2 भन्दा माथिको कुरा गरेको कारणले र बढी बाहिर जानेको सङ्ख्या त्यो पनि छ। त्यसले गर्दा त्रिभुवन विश्वविद्यालय आफैमा नेपालका सबै बालबालिकाहरूलाई अथवा +2 गरेका विद्यार्थीहरूलाई शिक्षा दिनलाई नेपालको त्रिभुवन विश्वविद्यालय सक्षम छ। मैले अहिले यति भने किनभने यति नयाँ नयाँ प्रोग्रामहरू आइरहेछन्। जस्तै तपाईँ भन्नु न, म त्रिभुवन विश्वविद्यालय आफै प्रोडक्ट हो, अघि तपाईँले अलिकति मेरो ब्याकग्राउन्ड भनिहाल्नुभयो, अरू पनि बाँकी छ, यता त्यता म गइनँ। भनेपछि त्रिभुवन विश्वविद्यालयको प्रडक्ट कसरी यत्रा मान्छेहरूलाई कसरी असक्षम भन्ने। जस्तै अर्को कुरा भनौँ, सबै विद्यार्थीहरू,
अनि यहाँनिर मैले हजुरलाई रोकेँ, असक्षम भन्दा पनि मैले भन्नु खोजेँ ठिक छ, तर अब यो कस्तो देखियो भने ट्रेन्ड त यो देखियो नि त तपाईँको, हामीसँग यहाँ धेरै प्रोडक्सन भएको हो कि विद्यार्थी, अथवा भनौँ जस्तै अब उहाँको एउटा ग्रेजुएसन भनेर त ठुलो कुरा हो नि, मास्टर्स भनेर त ठुलो कुरा हो नि, त्यो मेन पावरले यदि हाम्रो देशमा रोजगार नपाउनु भनेर दुःखद कुरा हो नि।
म त्यहाँ आउँदैछु, म आउँछु।
हजुर हजुर प्लिज।
जस्तै मैले एउटा जोड्न के खोजेको भने, यदि म शिक्षामा 30 वर्ष लागेको मान्छे साँच्चै नेपालको शिक्षा अनुपयुक्त थियो भने म मेरो बच्चालाई म त्रिभुवन विश्वविद्यालयमा पढाउँदिनँ थिएँ क्या, बाहिरै पठाउँथेँ होला या अन्त लान्थेँ। तर मेरो विद्यार्थी अहिले पनि शङ्करदेव क्याम्पसमा पढिरहेको छ मेरो बच्ची। भनेपछि म चाहिँ त्यो मान्दिनँ एउटा कुरा। दोस्रो कुरा चाहिँ अघि तपाईँले जोडिराखेको जुन बाहिर जानेको कुरा छ, बाहिर जाने कुरा चाहिँ मैले एउटा अध्ययन गरेको छु। नेपालमा दुईटा प्रवृत्तिले मान्छेहरू बाहिर गएका छन्। एउटा वर्किङ भिसामा काम गरेर बाँच्नको लागि जुन ठुलो सङ्ख्यामा छ, खाडी राष्ट्र र मलेसियाहरू गएर जसले ठुलो सङ्ख्यामा रेमिटेन्स पठाइरहेछन् त्यो छन्। र तिनीहरूको तपाईँ हेर्नुभयो भने रेमिटेन्स पठाएकोमा मात्रै सरकार खुसी हुने होइन कि वर्षको 1000 देखि 1200 चाहिँ त्यो बाकसमा प्याक भएर आएका हुन्छन्। त्यो क्षेत्र राज्यले सोचेको छैन, त्यो पाटो आज हाम्रो विषय भएन। त्यसरी जानेको सङ्ख्या छ भने त्योभन्दा अलिक सानो सङ्ख्या चाहिँ मैले यो 80,000को जुन भने त्यो सङ्ख्या चाहिँ पढ्नको लागि जान्छ। त्यो जाने साइकोलोजी चाहिँ के रहेछ भने अघि तपाईँले भनेको एउटा साइकोलोजीले काम गरेको छ। जस्तै नेपालमा पढाइ पनि हुँदैन, समयमा रिजल्ट पनि निक्लिँदैन, सँगै पढेको विद्यार्थी बाहिर पढ्न गयो भने उसले चाहिँ हामीभन्दा एक वर्ष अगाडि ऊ चाहिँ मास्टर्स भएर आउँछ, ब्याचलर्स मास्टर्स भएर आउँछ। हामी यी खालका साइकोलोजीले काम गरेको छ। त्यो कमी कमजोरी होलान् विश्वविद्यालयका, ती सुधार्ला विश्वविद्यालयले। तर त्यहाँ कस्तो छ भने तपाईँ विशेष गरेर अहिले अस्ट्रेलिया, अमेरिका, जापान, क्यानाडा यी देशहरू बढी पढ्न विद्यार्थीहरू जाँदा रहेछन्। तपाईँको त्यहाँ चाहिँ 50-60 लाख रुपियाँ खर्च गरेर विद्यार्थी पढ्न जान्छ। तर तपाईँ त्यहाँ हेर्नु भने पहिला उसले त्यहाँ कामको ग्यारेन्टी नहुन्छ त्यो विद्यार्थी पढ्न जाँदैन। हेर्नुहोस् है, एउटा कुरा त्यो। दोस्रो कुरा के छ भने ऊ त्यहाँ गएर उसलाई के लागिरहन्छ, हाम्रा सम्भ्रान्त परिवारहरूका बढी जान्छन् है। म त्रिभुवन विश्वविद्यालयकै प्राध्यापकका छोराछोरी, कर्मचारीका यो खालका धनाढ्यहरूकै बढी गएका देशछन्। ती देशहरूमा गरिबका त यहीँ पढ्नलाई अघि मैले भनेको जस्तो अवस्था छ, जाने कुरै भएन। र उहाँहरूको साइकोलोजी हेर्दाखेरि पनि के काम गर्छस् त्यो पनि उहाँहरू प्रश्न भन्नुहुन्न। र त्यो जति खर्च लागेर उहाँहरू पठाउनुहुन्छ त्यो चाहिँ यहीँ इन्भेस्ट गरिदियो भने यहीँ उत्पादन गरेर सक्षम हुन्छ भनेर पनि हामीले हाम्रा बच्चालाई बुझाउन नसकेको कारणले पनि जान्छन् एउटा।
हजुर
अर्को कुरा चाहिँ के छ तपाईँको भनेदेखि नि, कहिलेकाहीँ मलाई के लाग्छ भने मेरै छोराछोरी नगए पनि मेरै परिवारका अलिक परकाहरू जानुभएको छ। उहाँको यसो हेर्छु त भिजा लागेको दिन बेलुकाको रमाइलो पार्टी जोरीपारीसँग मेरो त देशको मेरो त एउटा बच्चा छ या दुईवटा बच्चा छ, दुइटै बच्चाको भिजा लाग्यो भनेको छ, जोरीपारीको बिचमा मेरो बच्चाले त उतै विवाह गरो नि भनेर त्यो खालको। तर लास्टमा बुढाबुढी हुँदा एक्लै हामीले त्यो पनि बुझाउन सकेनौँ। एउटा म अर्को एउटा जोडिहाल्छु है त, यति अथाह सम्भावना छ।
तपाईँले यो हजुर हजुर
तपाईँले रोजगारीको कुरा जोड्नु भएको थियो नि, त्यो त सक्नु पर्यो है क्वेसन चाहिँ।
प्लिज
यहाँ सरकारले रोजगार दिन सक्दैन होइन, रोजगार दिन सक्छ। सबभन्दा हाम्रो ठुलो सम्पत्ति के हो भने युवा हो। 40% युवा छ भनेर तथ्याङ्क विभागको तथ्याङ्कमा देखिन्छ। यो चाहिँ 78 सालको जनगणनामा 40% युवालाई त्यो अथाह जनशक्ति हो। त्यो विश्वका देशहरूको विकासको मोडालिटी तपाईँले हेर्नु हो भने युवा जनशक्तिलाई सदुपयोग गरेर विकास भएको मोडालिटी छ भने हाम्रो पनि अहिले विकासको मोडालिटी त्यहीँ छ। एउटा अर्थशास्त्रको विद्यार्थीले मैले त्यो भन्छु।
हजुरले म यही पोइन्टमा रोकेँ कि हजुर मैले भन्नु खोजेको तपाईँलाई मैले अरू कुरा भन्नु होला, तपाईँले युवा शक्ति कुरा गर्नुभयो, म ल तपाईँले भनेको अस्ट्रेलिया क्यानाडा जुन यो त एउटा एजुकेसनको लागि जानुहुन्छ त्यो युवावर्ग एउटा छ, अर्को जुन युवावर्ग छ हाम्रो त्यो पनि युवावर्ग नै हो नि, जुन चाहिँ खाली मुलुकमा गइरहेको छ कामको लागि, त्यसमा त कुनै वृद्ध अथवा बालबालिकाहरू त्यहाँ पनि छैन, त्यो युवा जमात नै हो।
हजुर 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 हजुर
र त्यो अब पढाइको हिसाबले कम्तीमा एसएलसी एसई भनौँ अथवा त्यो पास नगरे पनि होला, तर त्यो समूहले उहाँ गर्ने त्यो जुन गर्ने काम छ त्यहाँ, अब मलाई लाग्छ टेन्टेटिभली भन्नुपर्दाखेरि त खाडी मुलुकमा गएर गर्ने कामहरू के के हुन् त, यो त हामीसँग तथ्याङ्कै छ नि त। उहाँहरूले गर्ने काम भनेको एक किसिमका जस्तै भयो प्लम्बर भयो, टेक्निसियन भयो, इलेक्ट्रिसियन भयो, यी कामहरू अब यसमा डिटेलमा जानुभन्दा यिनीहरूलाई हामी एउटा श्रमसँग रिलेटेड कामहरू भन्छौँ। अब हामी फर्केर नेपालमा आयौँ भने हाम्रो समाजमा अब उहाँहरूले त्यहाँ गर्ने काम र यहाँ गर्ने काम एक किसिम जोडेर हेर्दाखेरि त यहाँ पनि त त्यस्तो किसिमको सम्भावना त छन्। र त्यहाँ उहाँको जुन इन्कम छ, एकछिनको मान्यौँ कि उहाँहरूले एक महिनाको टेन्टेटिभली कति कमाउनुहुन्छ त, होइन? कि त्यो किसिमको इन्कम यहाँ छैन त नेपालमा? त्यो एउटा गम्भीर प्रश्न लाग्छ क्या कहिलेकाहीँ। दोस्रो कुरा, हाम्रो अर्को प्रश्न के पनि छ तपाईँको, यहाँनिर तपाईँको विभिन्न यस्ता टेक्निकल मान्छेहरू तपाईँले साँच्चीकै जानुभयो भने नेपालीहरू पाउन गाह्रो छ। हेर्नुहोस्, तपाईँको चाहिँ त्यो पानीसँग सरोकार राख्ने काम होस्, इलेक्ट्रिसिटीको होस्, तपाईँको घरको जुन कन्स्ट्रक्सन कामहरू होस्, मान्छे त छैन नि त। अनि हाम्रो मेन पावर चाहिँ विदेशमा गएर काम गर्ने अनि हामीसँग मेन पावर नहुने भनेपछि यदि त्यो मेन पावरले यहाँ हाम्रो सरकारले कुनै तरिकाले यहीँ त्यस्तो अवसर जुराउन सक्दैन त? त्यस्तो कुनै सम्भावना छ कि छैन?
यो क्वेसनलाई फेरि पुनः धन्यवाद, एकदम मेरो मनकै कुरा तपाईँले उठाउनुभयो। यो के रहेछ त युवाहरूको भने जो बाहिर गइराखेका छन् नि ती पढ्नदेखि यता दुइटैको चाहिँ बाहिर जाने एउटा साइकोलोजी चाहिँ के रहेछ भने नेपालमा युवाहरूले के खोज्छ हामीले त्यो हेरेनौँ। नेपालमा युवाले चाहिँ आत्मसम्मान खोजेको छ, मतलब सहज ढङ्गले कुनै उद्योग धन्दा खोलो भने, खोल्न चाह्यो भने सरकारबाट सहज ढङ्गले त्यो चाहिँ अप्ठ्यारो नभई वान डोर सिस्टमबाट चाहिँ उद्योग खोल्न पाओस्, प्रशस्त पैसाहरू यहाँ चाहिँ रोजगारको लागि पाओस्, यी लगायतका कुराहरू ब्याङ्कबाट पाउने कुरा, यी कुराहरू खोज्दो रहेछ क्या। यो नपाएको एउटा कारण रहेछ। दोस्रो कारण चाहिँ के रहेछ त भन्दाखेरि बाहिर जानुको पछाडिको अर्को कारण चाहिँ तपाईँको बाहिर मैले छोट्याएँ, बाहिर जानेले चाहिँ तपाईँको त्यो यहाँ पैसा पनि बचत हुँदैन, बाहिर गयो भने पैसा बचत हुन्छ, यहाँ कामको सम्मान, सबै कामको सम्मान पनि हुँदैन, यी सारा कामले गर्दा बाहिर जाँदो रहेछ।
अलिकति संक्षिप्त हाम्रो समय। हजुर हजुर हजुर
त्यो बाहिर जाने कारणहरू अरू पनि छन्, समय छोटो भएकोले मैले गइनँ। र अब तपाईँले अघि भनेको राम्रो कुरा चाहिँ कहाँनिर हो भने हामी कहाँ अहिले पनि हामीले योजना बनाएर धारा पानीमा काम गर्ने कति, बिजुलीमा काम गर्ने कति, शिक्षक कति, खेतबारीमा काम गर्ने कति, यी हामीले छुट्याउन र 6 महिनाको मात्रै ट्रेनिङ दिने हो भने तपाईँले अघि भनेका क्षेत्रमा त्यहाँ 30-40 हजार कमाउँछन् भने यहाँ 50-60 हजार तिमीले अघि भनेका काममा कमाउँछन्, मात्रै 6 महिना तालिम दिने हो भने। तर हामी त्यो क्षेत्रमा पनि जान सकेका छैनौँ।
हजुर, हस्, धन्यवाद।
यदि हामीले त्यो गयौँ भने त्यो यसको समाधान त्यहाँबाट हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। धेरै राम्रो तपाईँले जुन सल्युसन देखाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। तर हाम्रो कार्यक्रमको समय सकिएको हुनाले हामी यसको बारेमा फेरि कुनै अरू एपिसोडमा फेरि छलफल गरौँला। आजको लागि हाम्रो यो कार्यक्रमबाट हाम्रो समस्त टिमका साथीहरू र हाम्रो आजको मुख्य अतिथि प्राध्यापक दिलनाथ दङ्गालज्यूलाई पनि धेरै धेरै धन्यवाद। र अर्कोचोटि अर्को अतिथिसँग हामी आउने बाचा गर्दै यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।